नमस्ते, मेरो नाम दिपदर्शन साई। म आज चाहिँ नेपालगञ्जदेखि रुपैडिया जाँदैछु। रुपैडिया कस्तो छ त अहिले तिहारको माहौल? तपाईँहरूलाई तिहार तथा छठको माहौल देखाउन गइरहेको छु। यतिखेर चाहिँ हामी नेपालगञ्जदेखि रुपैडियातर्फ लागिरहेका छौँ। हामी अहिले म दिपदर्शन र यहाँ देवेन्द्र केसी हुनुहुन्छ। हामी दुईजना चाहिँ रुपैडियातर्फ जाँदैछौँ। तपाईँलाई हामी रुपैडियाको भिडियो देखाउनेछौँ। दुईजना छौँ यहाँ। यतिखेर चाहिँ हामी रुपैडिया आइसकेको छ। यो रिक्सा भन्छ होइन यसलाई, रिक्सामा होइन यहाँ अब दसैँ तिहार लागिरहेको छ।
हामी चाहिँ नेपालगञ्जको एपिएफको चेकिङ क्रस भएर, इन्डियन एसएसबीको चेकिङ क्रस भएर रुपैडियाको बजारमा छिरिसकेका छौँ। टोपी 500 को तिनटा, 500 में बच्चा के लिए तीन ठो टोपी।
हो। तीन, हाँ, तिनटा आउँछ।
और क्या है आपके?
मोजा है 100 रुपियाँको दुई जोडी यो हो, वो तीन हो, यो चार जोडी हो बच्चाको अपने हो।
नेपालीमा 3 जोडी मोजा। ए अनि जुत्ता कसरी छ?
500 600 नेपालीमा हो,
अनि यो जुत्ता 650।
यसको मात्रै हो
आमामा, बहुत सस्तो छ त यार,
650।
650 को हो।
650मा। ल जति हुनुहुन्छ यहाँ आउनुलाई।
यहाँ नाम सद्दाम हो, शर्मा जी बर्तन वालों को बगलमा
नाम के? शर्माजी बर्तनको बगलमा ट्याक्कै उहाँको फोटो सोटो यता हेर्नु त, हाई भन्नु, हेलो नमस्ते भन्नु, हेलो नेपाली दाजुभाइ सबै यता आउनु होला भन्नु।
हो। हाँ, मजा भन्नु। हेलो हेलो हाई दाजुभाइ सबै आउनु त ल भाइ।
धन्यवाद। हाम्रो
बाइकको पसलमा आउनु होला। यहाँ देख्न सक्नुहुन्छ बजार, स्टेसन रोड हो यो।
स्टेसन रोड हो यो, स्टेसन रोड यहाँबाट सिधै जाने हो भने चाहिँ रेलवे स्टेसन पुग्छ हामी। यो रेलवे स्टेसनले अहिले नेपालको बोर्डर छोइसकेको छ।
ए
यस्तो बवाल छ। हामी चाहिँ यो सीताफल, नेपालीमा सीताफल भन्छ, इन्डियामा त के भन्छ थाहा छैन।
यसलाई कुन फल भन्छ? सीताफल। ए रुपैडिया है, रुपैडिया बजार देखाउँदैछु।
जो तिहारको विशेष छ यहाँ रौनक।
म्युजिक हाउसमा छिरिसकेका छौँ। म चाहिँ यतिखेर माइक टेस्टको लागि यहाँ हेरिरहेको छु। यहाँनिर यो माइक लग्ने भनेको कस्तो हुन्छ है, प्राइस मिल्यो भने चाहिँ हामी लिनेछौँ। हामी चाहिँ अहिले माइकको लागि लिनको लागि आइसकेको
त्यो यो माइक कहाँ मिलेगा?
छौँ। पुलिस है यहीँ, पुलिस है। ए
तर इन्डियामा यति रमाइलो छ है, रात पर्दा पनि पुरै दिउँसो उज्यालो भए जस्तो छ क्या।
झिलिमिली हो दसैँ तिहार आएर होइन।
सब्जी बजार
सब्जी बजार, हाट बजार है, इन्डियाको तरकारी लाग्ने बजार। के छ छोटे?
आप है
यो स्पिकरको लागि वार्ता हुँदैछ, कुरा हुँदैछ। यस्तो छ है बजारमा यहाँ पनि कनेक्ट हुँदैछ। यहाँ चाचाको पसलमा होइन
क्या है इसका नाम?
चाचा पसल है। यता चाहिँ हाम्रो के भन्नु के परेको यस्तो परिवार
अरे हमारी पसंद लगाओ लगाओ।
हाँ हाँ, ये वाला क्या है? माइक है।
यहाँ मेरो भाइ छन्। क्या नाम है आपका?
सब सही है एकदम।
आप ठीक है ना? ठीक है। कितना? हाँ बहुत काम लगे होला हाथ में। ये हमारा दादा का पसल है, ये दुकान है, इसमें आना चाहिए नेपाली भाई लोग जितना है ना, वो स्पीकर लेना है तो ये स्पीकर हमने ले लिया, 3000 में ले लिया हमने। हाँ 3000 है ना इसका मूल्य, 3000 में ले लिया। जो जन आएगा ना 3000 में ले जाएगा इसका।
कितना रुपया नंबर है?
कितना पड़ेगा आलू का?
160 रुपया नंबर है आलू, 5 केजी है। अनि ये प्याज 140 रुपया नंबर है। 150 रुपया केजी चाहिँ, 5 केजी चाहिँ टमाटर, के अरे प्याज र यो आलु चाहिँ 160 रुपियाँको 5 केजी भन्नुभएको छ। हामी यहाँ चाहिँ अहिले बढी आएको छौँ। ओहो, यहाँ
सामान पनि पैसा सामान
70-80 रुपियाँमा हिँड्थ्यौँ त यार हामी त यार।
पड्काउँदैछन्। यहाँ रिक्साको छलफल हुँदैछ, यहाँ वार्ता हुँदैछ।
यो मिलाऊ है, यो खस्छ कि नै?
के वार्ता हुँदैछ?
खस्छ कि नै यो?
खस्दैन के,
सरी, पटक्का पड्काएर पुरै धुमधाम छ।
खस्छ यार।
दिवाली
खस्दैन के, यस्तै राख्नु न यस्तै।
तिहारको चहल पहल इन्डियामा सामान हामीले प्याक गर्दैछ। ओ my God,
यो ब्यारेकमा जाने हो, ब्यारेकमा गएर सामान लिएर जाने हो। कस्तो कुरा गर्छ यार तिमीहरू यार, झगडा नगर न यार।
साथीहरू
हेलो, अहिले फोन गरेको थिएँ, फोनै उठाउनु भएन।
हामी चाहिँ अब नेपाल प्रवेश गर्दैछौँ। साँझको 7 बजिसकेको
रुपैडिया त भर्खर यहाँ नेपालगञ्ज, नेपालको रुपैडिया बोर्डरमा आइपुगेको छु। आउँछौँ एकजना साथी दुईजना।
हामी चाहिँ नेपाल आइसकेको छौँ।
हाम्रो यहाँ काम छ कि यार, कस्तो यार त्यस्तो होइन, हामी उता अगाडि लग न,
रोकिदिन्छु म एकछिन। कहाँ काम छ?
रिक्सा लगेर जानु।
रिक्सा लिएर आउँछ, पैसा के लेके आउँछ।
यस्तो छ है,
हेलो गाइस, नमस्ते।
कहाँनिर हाम्रो त्यही माथि हामी चाहिँ नेपाल प्रवेश गरिसकेका छौँ। ब्रदर दौडिनुहुन्छ यति बेला साँझको 7:11 भइसकेको छ।
यता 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 उता ए घुम्ती छ नि, घुम्तीभन्दा अलि अगाडि 100 रुपियाँ लाग्छौ नि, दुईजनालाई 100 रुपियाँ फेरि, बुझ्यौ नै?
भिडियो प्रमाण हुन्छ नि त होइन। भिडियो हामी यहाँबाट हामी अब निस्किँदैछौँ।
इच्छाबाट दियो भने के हुन्छ मेरो दाइ?
अब चाहिँ हामी नेपाल प्रवेश गरिसकेको
हाम्रो पुरै लाइभ रेकर्ड छ फेरि।
ला मेरो दाइ, ला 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 ला।
यो भाइको अटोमा चढ्नु होला, अटो नम्बर कति हो? कति हो अटो नम्बर?
दाजुलाई धेरै धन्यवाद है हजुरलाई।
नम्बर बोल।
2125, 2125।
दाजु
एक हो।
फाइनल्ली अब हामी चाहिँ नाइट यात्रा, रातिको यात्रा हाम्रो सुरु हुँदैछ। अब चाहिँ हामी लाग्छौँ नेपालगञ्जतर्फ चाहिँ। अब नेपालको हामी चाहिँ नेपालगञ्जदेखि गाडी पक्रिएर समातेर हामी चाहिँ जान्छौँ है। सुनसान हुँदैछ बिस्तारै।